मैले गरेका दुःखहरू हाल्नु भएको छ र अनि मेरो घर परिवारलाई कोही मिडियाले पालिदिनु भएको छ? अनि मैले कति गरेर सङ्घर्ष गरेर मेरा छोरछोरीलाई यहाँसम्म ल्याएर पढाएर हुर्काएर बढाएर यहाँसम्म आउने, अनि घरि बाउले रक्सी खायो, अनि सौतेनी आमाले त्यो एउटा गुरु, पूर्वको गुरु हुनुहुँदो रहेछ, उहाँलाई मैले एकदम सम्मानका साथ भन्छु, यो भिडियो हटाउन लाउने भए हटाउन लाउनुहोस्, होइन भने सचिन परियारको नाममा कति बोल्नु भएको छ तपाईँ, यस्तो तपाईँलाई म कानुनी कटघरामा उभ्याउन एकदम तयारमा म चाहिँ भोलि मुद्दा हाल्न जाँदैछु। साथीहरू, यो भिडियो सम्पूर्ण नेपालीहरूसम्म पुर्याइदिनु होला। सचिन परियारको नाममा मलाई चन्दाको धन्दा गरेर खायो भन्ने चोरहरू हुनुहुन्छ नि जति पनि, त्यो पनि उहाँहरू पनि होस पुऱ्याउनु होला। टाइटल नराम्रा लेख्ने, भिडियो बिकाउने अनि डलरको धन्दा गर्ने को रहेछ भन्ने कुरो त दर्शकले थाहा पाइसक्नुभयो। तेजेन्द्र परियार बोल्दै बोल्दैन भन्नुभयो होला। म धेरै मिडियाको अगाडि गएर बोल्न आवश्यक छैन। मलाई एउटा छोराले गर्दा छाप पारेको हुनाले मेरो छोरालाई चाहिँ हिजो बिहान पूर्वको झाँक्रीको पेटमा बसेको थियो। मेरो छोराको वास्तविक नाम के हो भन्ने पनि थाहा छैन होला क्या। ज्योतिषले राखेको नाम के हो? बिना मैले चाहिँ मेरो सचिन परियारको त उपनाम हो नाम, सचिन परियारको ओरिजिनल नाम त मिनबहादुर हो। सचिनको नाम खासमा बाहुन ज्योतिषहरूले राखेको नाम। साथीहरू, यो याद गर्नु होला। कसै